छोरो उठ बाबु उठ, ल आऊ आऊ कान्छा। समय पनि गयो यत्रो बेलसम्म सुतेर। जाऊ जाऊ, मुख धो, मुख धो बाबु, हात खुट्टा धो।
हस् बाबा,
अनि आफ्नो काममा जान परेन,
हस् हस्
ढिलो गर्दा हुन्न कि? ल बस, म चिया बसालेको थिएँ कि पाक्यो होला, ज्यान तन्काउँदै गर नि त है।
हुन्छ हुन्छ बाबा, म यसो हस् हस् बाबा, हस् हस्।
है
ए चिया ल्याउनु।
ल चिया बिहानै उठ्नु पर्छ र पो अलिकति जाँगरिलो हुन्छ त, यतिखेर उठेर अनि एक्सर्साइज गर्नु खोजेर हुन्छ?
उठेला नि भा, एक दिन त उठेला।
जाँगरिलो हुनु पर्यो बाबु। चिया कस्तो छ तिमी बाबु?
मिठै छ भा,
मिठो मान्न पर्यो। तेरो त अब भाग्य पनि त्यस्तै हो, आमाको हातबाट चिया खान चाहिँ लेखाएर रहन्छ, के गर्छस्
केही छैन भा। मलाई टाइममा आमा बाले टाइममै दिन्थे, बाले पनि दिएन, ठिक छ। खान पाएको छु, बस्न पाएको छु, भयो।
त्यो त्यसो होइन।
खुसी मनाउने हो क्या बा, जे छ त्यसैमा।
अब हुन त खोजेर पाइने कुरो भएन, आमा जस्तो ठुलो कुरो कोही छैन संसारमा हेर्छ। अनि हाम्रो यो गाउँमा चाहिँ वे ग्रुप नेपाल भन्ने संस्था चाहिँ आउँदै रहेछ। त्यसको लागि चाहिँ भाउजूलाई चाहिँ आज चाहिँ अलिकति फकाइ फुलाइ गरेर कार्यक्रम सञ्चालन गर भन्नुपर्ने छ।
हजुर
त्यहाँ यसो चाहिँ तँले गएर मेसो मिलाऊ है।
हुन्छ हुन्छ, यो त राम्रो कुरा ल्याउनु भएछ नि बुवा।
है
अब गाउँका सबैलाई खबर गरेर डेङ्गु, यो डढेलो सम्बन्धी सबै कुराको सचेतना दिलाउनु पर्नेछ, सरसफाइ सम्बन्धी सचेतना कार्यक्रम पनि ल्याउनु पर्नेछ। ठिक छ, त्यो संस्था आयो भने त हाम्रो लागि नै गौरवशाली कुरो हो नि बुवा।
ठिक छ। त्यसको नारा के रहेछ भने फोहोर मलाई भन्ने रहेछ। फोहोर चाहिँ यो कतै पनि देख्न भएन तपाईँको फोहोर, तपाईँ हुन त फोहोर व्यवहार पनि भएन होइन, तर अब चाहिँ फोहोर कसरी ल्याएछ भने फोहोर कचिङ्गर ऊहरू अब सिसाहरूदेखि लिएर अब प्लास्टिकहरू फालेकाहरू सबै चाहिँ त्यसलाई कन्ट्रोल गर्ने र जो स्वस्थ हरियाली वातावरण बनाउने खालको चाहिँ छ बाबु। त्यसको लागि भाउजूलाई चाहिँ अहिले पनि फकाउँदै गर, यसो अङ्कल उसो अङ्कल भनेर त्यहाँ नि बैगुनलाई गुनाले मार्न पर्यो होइन त।
हुन्छ हुन्छ हुन्छ।
अब खाना बनाउने समय नै हुन लाग्यो बाबु, म खाना बनाउँछु।
हजुर हजुर,
म खाना बनाएर ठिक्क बनाउँछु, त चाहिँ आफ्नो काम के छ साथीभाइहरूसँग गर्नुपर्ने त्यो गरेर आइजा। अब जागिर पनि खान पर्यो, अब यो त लक्क जवान भइस्, त्यही गर है त।
हस् हुन्छ बा, हस् हस्। ओ चित्रे, ओ चित्रे,
अँ दादा भन् त के भयो? अँ दादा के भयो भन् त?
सुन चित्रे, गाउँमा उही ग्रुप आउँदैछ अरे होइन, बाबाले भन्दै हुनुहुन्थ्यो गाउँमा यसो खबर पनि गर्नुपर्ने छ। त्यही म गाउँमा खबर गर्दै हिँडेको, बाबालाई नै यसो खबर गर, म यसो गाउँतिर पनि खबर गर्दै गर्छु है। ल है,
मैले भेटेको मान्छेलाई मैले भन्छु अनि म पनि आउँछु नि त।
हस् हुन्छ है, ल चित्रे ल।
आज त गाउँमा केही न केही ठुलो हुनेवाला छ, म नि आज ह्यान्डसम बनेर जानु पर्ला जस्तो छ।
ए चित्रे, घरको काम नगरी कता हिँडिस् हँ?
ए देशको अवस्था बुझ्न जाँदैछ आमा, म गएँ।
अचानक यसो खबर गरेको भए, फोन गरेको भए म लिन आइहाल्थेँ नि।
ए भिनाजु, कतिचोटि फोन गरेँ तपाईँको फोन लाग्दै लाग्दैन, फोन लाग्यो नि उठाउँदै उठाउनुहुन्न भिनाजु।
अब यो गाउँमा टावर भनेको बेलामा कहाँ टिप्छ र साली, अलिक ट्राई गर्नु पर्यो नि त भिनाजुलाई। एक फेर फोन गरेर झारा टारे जस्तो कहाँ हुन्छ र साली।
हो नि भिनाजु, सोध्दै खोज्दै बल्ल तल्ल यहाँसम्म आइपुगेँ नि भिनाजु।
ठिकै छ, आइहाल्यो। ल बस, अब बसेरै कुरा गरौँ। ल ल बस। अनि साली नानी अचानक आयो, अनि बुवा आमाको के छ खबर खाबर, अनि भाइको के छ विदेश भन्ने? अब
बुवा आमा सन्चै हुनुहुन्छ, भाइ त खै कता कता।
अनि भाइको अत्तो पत्तो नभएर हो के हो, निकै दुब्लाइ छौ।
यस्तो कुरा नगर्नु न भिनाजु, बरु जाउँ भित्रै बसौँ।
अलि खान पर्यो नि साली नानी, यसरी चाहिँ खानै नखाएर चाहिँ भएन नि त। अनि माइतमा खाना पनि दिँदैन क्या हो?
ए भिनाजु हजुर पनि खालि जिस्की मात्रै रहनुहुन्छ। बरु दिदी खै त नि, दिदीलाई त देख्दिनँ त।
अब साली आउँदाखेरि चाहिँ अब भेना नजिस्केर कहिले जिस्किने हो त साली? तिम्री दिदी अब घरमा बस्ने भए पो त। कहाँ हो कहाँ हो तिमीलाई थाहै छ। आजको दिन चाहिँ साह्रै राम्रो रहेछ। यता सालीको आगमन, उता भान्जाले पनि आउँछु भनेको थिए, आउन पर्ने हो यतिखेरसम्म, किन आएनन्? एकचोटि फोन गर्छु भान्जालाई। भान्जा आउनु पर्ने हो, अब आउने बेला भयो, भान्जा आउँछ अब।
अनि भिनाजु डाँडामा बस्नुभयो, गाउँको काजी हम भन्नुहुन्थ्यो त, गाउँमा कुरा सुन्दा त खै हजुरको बारेमा खासै कुरा राम्रो सुने जस्तो त लागेन मलाई। हुन त आफ्नै घर सम्हाल्न नसक्नेले यस्तो गाउँ कसरी सम्हाल्न सक्नुहुन्छ?
तिमीलाई के थाहा छ र साली, भौमतेले यो गाउँमा कसरी राज गरेको छ भन्ने कुरो तिमीलाई के थाहा? अब म मात्र एक्लै कहाँ छु र? अब तिमी साली नै आइसक्यौ, फेरि आज त रक्ते भान्जा आउँदैछन्। अनि यो गाउँका सारा चाहिँ अहिलेका युवाहरू त भौमतेकै पक्षमा त छन्।
मामा नमस्कार।
नमस्ते मेरो भान्जा, नमस्ते भान्जा बाबु आयो। मेरा भान्जा, मेरा झोलीका देवता आए, मेरा भान्जा, मेरा दाहिने हात। ल भान्जा बाबु अब झोला बिछाम बसौँ। अनि भान्जा बाबु आउँदा बाटोमा कुनै गाह्रो साह्रो त परेन?
ठिकै छ मामा, केही परेन।
अनि भान्जीको के छ खबर खाबर? अनि यता मेरी सालीसँग चिनजान थियो कि थिएन?
थिएन मामा। नमस्कार मामा, अब सबै कुरा फोनमै भइसकेको छ, सबै कुरा अब गर्ने कुरा चाहिँ अब म गर्छु है मामा।
अब भान्जा यो गाउँमा अब हातमा लिन पर्ने कुरा के नै बाँकी रह्यो र, सबै गाउँले मेरै पक्षमा छ।
त्यो त मामा, तैपनि अब सबै कुरा गर्दा चाहिँ अब हामी मिलेर जाऊँ धर्मराजसँग।
अब त्यो धर्मराजसँग हामी मिल्न पर्ला र भान्जा?
अब मामा सोझो औँलाले घिउ आएन भने औँला बाङ्गो पनि पार्नुपर्छ। धर्मराजलाई कसरी मुठीमा ल्याउनुपर्छ भने अब म गर्छु, मैले भनेको गर्नुपर्छ है मामा।
हुन्छ भान्जा। ठिक छ भान्जा, अब तपाईँले जे भन्नुहुन्छ अब त्यसै नै गरौँला। अनि अब यो गाउँठाउँलाई जसरी पनि हाम्रो मुठीमा लिनै पर्छ। धर्मराज पनि आए जस्तो छ भान्जा।
ए उहाँ नै हो धर्मराज भन्ने? ठिक छ मामा, अब राम्रो कुरा आयो भने चाहिँ उहाँकै शर्त अनुसार हामी अगाडि बढ्नुपर्छ है त मामा।
ठिक छ भान्जा, अब कसरी हुन्छ अब तपाईँले जान्नुभएको छ यसको बारेमा, देश विदेश घुमेर आएको, त्यो धर्मीलाई कसरी हुन्छ आफ्नो मुठीमा ल्याएर फेरि पनि पहिलाको जस्तै यहाँको रजगज चाहिँ हामीले गर्नुपर्छ भान्जा।
हुन्छ मामा, हुन्छ।
ओहो धर्मराजजी, देखे काटमला झैँ गर्ने मान्छे आज एका बिहानै भौमतेको घरमा के आइपर्यो त्यस्तो?
यसो हो के भगवते, तेरो र मेरो लडाइँ भनेको यो ठाउँ चाहिँ विकास गर्ने, स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्ने होइन, आर्थिक क्षेत्रमा आमूल परिवर्तन गर्ने, सम्पूर्ण यो चाहिँ नेपाली सोझासाझा जनतालाई चाहिँ समृद्धिको उसमा चाहिँ कसरी लाने भन्ने कुरो हो है। तेरो र मेरो लडाइँले गर्दा यहाँको थिचोमिचोमा यहाँका जनता पर्नु भएन है। यसको लागि चाहिँ अब तपाईँको यहाँनिर चाहिँ के छ भने स्वास्थ्य क्षेत्रमा एकदम विकराल रूप छ। अब तपाईँको डेङ्गु आइरहेछ, महामारीहरू हैजाहरू आइरहेछ। यसको लागि चाहिँ कसरी सरसफाइ गर्न सकिन्छ भनेर हामीले चाहिँ एउटा वे ग्रुप नेपाल भन्ने एउटा संस्था रहेछ, त्यसलाई मैले चाहिँ खबर गरेको छु। त्यो संस्थालाई उहाँहरू आउँछु ल तपाईँहरूलाई चाहिँ तपाईँको गाउँहरूमा हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ सचेतना कार्यक्रमको लागि उहाँहरू आउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ प्लिज हामी मिलेर एकले अर्कालाई हातेमालो गर्दै अगाडि बढौँ भन्ने चाहिँ म प्रस्ताव राख्छु। कसो होला?
यो अभियानमा मेरो साथ छ। पछिको कुरा पछि गर्दै गरौँला, अहिले म पूर्ण साथ दिन्छु।
ठिक छ, हुन्छ। त्यसो भने म अहिले निस्केँ, त्यही चौतारामा भेटौँ नि त है।
ओके।
ल।
यो बुढो जिन्दगी पनि बोल्ने पनि कोही छैनन्, सुन्ने पनि कोही छैनन्। भएकी एउटी छोरी सहर गएर घर आउँदैन। हेलो छोरी, त आउँछेस्? फेरि मलाई झुक्क्याउनु लागि त होइनस् नि? तैँले त फेरि दिउँसै पनि मलाई सपना देखाइदिन्छस्। आउँछेस् नि? ल ल। अब त मेरो छोरी आउने भई। अब सहरबाट आउने यो फोहोर देखि भने फेरि उसलाई त्यो फोहोर मन पर्दैन।
नमस्ते बुवा।
नमस्ते छोरी, आइस?
हजुर।
ल बस, एक्लै थिएँ म, त आइस। अब बल्लै घर घर जस्तो हुने भयो नानी। अब तँ पनि सहरतिरै हरायो भए त म त यो घरै छोडेर कहाँ जाऊँ भन्ने भइसक्यो मलाई।
बाबा, यस्तो फोहोर रहेछ, हजुर यस्तो फोहोर ठाउँमा बस्नुहुन्छ।
के गर्छस् त, म एक्लै छु घरमा। अब बारी खन्न जाऊँ कि घाँस काट्न जाऊँ कि घर सफा गरौँ? अब छोरी मान्छे नभए घर यस्तै त हो नि छोरी। अब तँ आइस, अब अलि बल्ल घर घर जस्तो होला नि।
हजुर मसँगै सहर गए हुँदैन र?
तेरो कुरो नि ठिक त ठिकै हो छोरी। यहीँ जन्मियो, यही डाँडापाखामा यत्रो भइयो, अब बुढेसकालमा सहर गएर के नै होला र छोरी? अब तेरो पो उमेर छ र हिँड्छेस्। अब म त यहीँ हो छोरी, अब कहीँ जान सक्दिनँ।
बाबा, हजुर बुढो हुनुभयो, हजुरको बुढेसकालको सहारा म बन्छु, यो घरलाई घर जस्तो म बनाउँछु। हजुरले केही चिन्ता लिनु पर्दैन, म आइसकेँ त। मुक्ति सर नमस्ते।
नमस्ते।
मलाई चिन्नु भएन? म पल्ला घर श्यामीको छोरी चमेलीका। हामीलाई पढाउनु भएको थियो।
ए चमेली हौ, यत्री भइछौ, यत्रै पढाएको।
हजुर।
अब धेरै समय ठुली भइछौ, गाउँमा नदेखेपछि त हामी त अलि बुढा पनि भइसक्यो, चिन्न गाह्रो हुने बेला भयो हामीलाई त।
हजुरले सिकाएको शिक्षा हामीले धेरै सिक्यौँ। सहरबाट पनि लिएर आएको छु केही शिक्षा, गाउँमै केही गर्नुपर्छ भनेर। हजुरलाई कस्तो लाग्छ सर?
ल तिमी ठिक गर्यौ, काठमाडौँबाट आयौ, तिमी जस्तो युवाहरू यहाँ आएको अति नै राम्रो। अब यस्तै गर्दा अब दिउँसो हाम्रो वे ग्रुपको साथीहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूले पनि कार्यक्रम केही गरेर देखाउनु होला है।
धेरै राम्रो, खुसी लाग्यो मलाई। सबै संस्थाहरू युवकहरू गाउँ फर्केको देख्दा खुसी लाग्यो मलाई। धन्यवाद छ।
ठिक छ सर, दिउँसो वही ग्रुप आउँदै रहेछ, उतै भेटौँला नि त, हुन्न र?
हुन्छ त, ल।
हस्।
अरे दिदी, यो सिसा दिने हो दिदी।
छैन छैन, बेचिसक्यो भैया।
केही टिना फलाम केही छ दिदी?
छैन, बेचिसक्यो भैया।
हामी लिन आएछ, कबाडीवाला हो, राम्रो पैसा दिन्छ।
छैन, धोतीले त दिँदै दिँदैन।
आज ठुलो कान्छा होला भने सानो कान्छा आज ओ यहाँ आइज त। दाइ खै?
खै।
आज तेरो दाइ पनि होइन, एकछिन बसौँ त। त्यो दाइको र मेरो काम त हरियाली हेर्नु थियो।
ओहो दाइ, हरियाली त आयो त।
दामी दामी हरियाली आइरहेछ नि त यार यतातिर त। के गर्नु कता हो साननानी च्वाक बनेर?
तेरो घरमा दिदी बहिनी छैन साला बोका। थु। जग्गा पुग्छु।
ए भैया।
यो यहाँ हाम्रो साथीभाइको कुरा के भयो भने यो विकासको बाधक चाहिँ तपाईँलाई देखाउनु भयो कि तपाईँले धेरै कुराहरू रोक्नु भएको छ अरे। मलमा त्यस्तै गर्नुहुन्छ, यहाँको बाटोघाटो पुलको चाहिँ बजेटमा त्यस्तै गर्नुहुँदो रहेछ। यसरी गरेर हुन्न। हाम्रो गाउँ पछाडि परेको कारण तपाईँको दोष देखाउनु भएको साथीहरूले मिलेरै अगाडि बढ्न पर्यो, यो ठाउँ चाहिँ बनाउनु पर्यो।
ठिक छ धर्मराजजी, अब हामी सधैँभरि कुकुर बिरालो झैँ बाजेर पनि हुँदैन, यसको बारेमा मैले विचार गरौँला।
वे ग्रुप नेपाल संस्थालाई मैले बोलाएको छु, उहाँहरू आउँदै हुनुहुन्छ। यसको जिम्मा चाहिँ म तपाईँलाई दिएको छु। कार्यक्रम चाहिँ सेड्युल बनाएर राम्रो गराउनु है।
ठिक छ, ठिक छ।
है त। हेलो, हजुरहरू कहाँ आइपुग्नु भयो सर? ए अब 2 मिनट लाग्छ? ए ल हुन्छ हुन्छ, हस् हस् हस्। ल साथीहरू, वे ग्रुप नेपालबाट साथीहरू आउँदै हुनुहुँदैछ। ल भोजदेजी स्वागत गरौँ सबै मिलेर।
होइन सरहरू आउनुभएछ, ल फुलसुल ल्याए जस्तो मानेको छ, निकाल त फुल निकाल। ल सरहरू फाल्नुहोस्।
धन्यवाद भजरदेज्यू, तपाईँले यस कार्यक्रमको आयोजना गर्नुभएको रहेछ। थोरैजनाको उपस्थिति भए पनि तपाईँले हाम्रो वे ग्रुपको बारेमा केही जिज्ञासा राख्नुभएको रहेछ। हाम्रो वे ग्रुप नेपाल 2073 सालमा हामीहरू हाम्रो काम सुरु गरेको हो र हाम्रो स्थापना पनि त्यति स्थापनाकालीन समय पनि त्यही नै हो। र हाम्रो मुख्य उद्देश्य वातावरण संरक्षण तथा सरसफाइ सम्बन्धी
हामीले जनचेतना फैलाउने कामहरू गर्छौँ।
यता सुन्नु है राम्रोसँग।
विशेष देशभरका विभिन्न ठाउँहरूमा हामीहरू पुगेर यस्तै गरी जनचेतना फैलाउने कामहरू गरेका छौँ। कि हामीहरू आएर यहाँ एक दिन फोहोर टिपेर यो गाउँलाई सफा बनाउने भन्ने हाम्रो उद्देश्य चाहिँ होइन। हाम्रो उद्देश्य सरसफाइ गर्नुपर्छ भन्ने मानसिकता हरेक जनजनको मस्तिष्कमा घुसाउनु नै हो। र मुख्य गरी किचनबाटै अथवा हाम्रो भान्साबाटै फोहोरको वर्गीकरण गरेर जो जल्ने खालका फोहोरहरू एकातिर, नजल्ने खालका फोहोरहरू अर्कोतिर र गल्ने खालका फोहोरहरू अर्कोतिर गरेर भान्साबाटै हामीले चाहिँ छुट्यायौँ भने जो नगरपालिकाबाट आउँदा नजल्ने खालका र नगल्ने खालका, नजल्ने र नगल्ने खालका फोहोरहरू महानगरले लैजान्छ छुट्टा छुट्टै दिनमा र गल्ने खालका फोहोरहरू चाहिँ हामीले आफ्नै करेसाबारीमा अथवा चाहिँ मलखादमा लगेर त्यसलाई मल बनाएर प्रयोग गर्न पनि सकिन्छ। हाम्रो मुख्य उद्देश्य नै फोहोर जन्ने वस्तु पदार्थ हामीले चाहिँ बाटोघाटोमा जथाभावी घर आँगन अगाडि नफालौँ। अब विशेष गरी सार्वजनिक स्थानहरू, हाम्रा पाटी पौवा चौतारा, बाटोघाटो गोरेटो सबै कुरा चाहिँ सफा राखेर हामीहरू बस्यौँ भने मानव स्वास्थ्यमासम्म यसले चाहिँ सकारात्मक प्रभाव पार्ने हुँदा मानव स्वास्थ्यलाई पनि ध्यानमा राख्दै सरसफाइ अभियान चलाउन अत्यन्त जरुरी छ। यस अभियानमा तपाईँहरू पनि आजदेखि जोडिनु हुँदैछ भन्ने मलाई लागेको छ र यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र हामीलाई यो गाउँसम्म आएर आफ्ना कुराहरू राख्न दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
अनि अध्यक्षज्यूले त धेरै कुरा राख्नुभयो। यसको अलावा के छ भने यो कार्यक्रम कसरी सुरु हुन्छ भन्दा हामी भरतपुर चितवनलाई केन्द्रबिन्दु गराएर हामी सरसफाइ गरिरहँदा हप्ताको एक दिन एकछिन समाजको लागि भन्ने मूल मन्त्र लिएर हामी अगाडि बढिरहेका छौँ। प्रत्येक सोमबार बिहान 7 बजेदेखि 8 बजेसम्म चितवनमा यो अभियान चल्छ भने फेरि यस्तै वे ग्रुप नेपालको शाखा पनि छ नवलपुरमा। नवलपुर शाखाले शनिबार गर्ने गर्छ। यो हामी विशुद्ध हामी चाहिँ यसको वातावरण र पर्यावरण संरक्षणका लागि र यो धरतीलाई अझ सुन्दर बनाउनको लागि भनेर हामी अग्रसर भएर अगाडि बढेको संस्था हो। त्यसकारणले यहाँहरू पनि जोडिन चाहनुहुन्छ भने वे ग्रुप नेपाल को केन्द्रीय पेज र वे ग्रुप नेपाल नवलपुरको पेज पनि लाइक गरेर जोडिन सक्नुहुन्छ। र यसले चाहिँ नि मुख्यतया सरसफाइमा चाहिँ नि यो समाजमा फोहोर बाहिर वातावरण फोहोर नबिग्रोस् भनेर सरसफाइमा चाहिँ हामीले मुख्य ध्यान केन्द्रित गरेर चाहिँ अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु म। धन्यवाद।
सरहरूलाई चाहिँ धन्यवाद, साह्रै राम्रो मनैमा लाग्ने कुरा बोल्नुभयो सर, साह्रै चित्त बुझ्दो। अनि नि सर, यो हरियो ड्रेस लाएर हिँडिरहँदाखेरि अलिअलि पैसो सैसो नि पाइने हो कि कसो हो सर? त्यो पनि अलिकति जानकारी गराइदिनु पर्यो। अनि यो हाम्रो गाममा चाहिँ यो बेला बखतमा कस्तो यो डेङ्गु सेङ्गु लाउने रहेछ क्या सर, त्यसको बारेमा पनि अलिकति भनिदिनु पर्यो, कसरी बच्न सकिन्छ त्यसको बारेमा अलिकति जानकारी चाहिँ दिनु पर्यो सर हामीलाई।
धन्यवाद, तपाईँले धेरै राम्रो कुरा राख्नुभयो। हाम्रो यो हरियो ड्रेस लगाएर हिँड्दै गर्दा पैसा पाइने होइन, बरु खर्च हुन्छ। आफ्नै खर्चमा हामीहरू ठाउँ ठाउँमा पुगेर हामीहरूले चाहिँ जनचेतनाको अभियानहरू चलाइरहेका छौँ। विशेष गरी देशका मुख्य सहरहरूमा हामीहरू वर्षमा एकपटक भए पनि अवलोकन भ्रमणको क्रममा जाँदा पनि त्यहाँ पनि हामीले सरसफाइ सम्बन्धी जनचेतना कार्यक्रमहरू गर्ने गर्छौँ। यस अन्तर्गत पक्कै पनि डेङ्गु रोग सम्बन्धी हाम्रा अभियानहरू पनि वर्षेनी चल्ने गर्छन्, जो डेङ्गुको समयमा हामीले सहरी क्षेत्रमा चलाउने गर्छौँ। गाउँमा त्यति समस्या त हुँदैन डेङ्गुको, किनकि पानी जम्ने, सफा पानी जम्ने ठाउँमा मात्रै डेङ्गुको हामीलाई अलिकति लाग्ने सम्भावना हुन्छ। त्यसैले हाम्रा खाली भाँडाहरू छन् भने घोप्टाएर राख्ने र पानी जमेका खाल्टाखुल्टीहरू पुरिदिने, यसरी पानी जम्न मात्रै दिएनौँ भने पनि हामीहरू डेङ्गी रोगबाट हामीहरू बच्न सकिन्छ। यो नै एकदम डेङ्गी रोगबाट बच्ने उत्तम उपाय हो। सरसफाइ सम्बन्धी त अघि मैले भनिहालेँ, ती कुराहरूलाई ध्यानमा राख्नुहुनेछ भन्ने आशा छ। हस् त, धन्यवाद।
नमस्कार, म वे ग्रुप नेपालको सक्रिय सदस्य। हजुरले सोध्नुभएको यो वन जङ्गल डढेलो कसरी जोगाउने भन्नुभयो। जस्तो यो हावाहुरी चलिरहेको बेलामा चाहिँ हामीले एकदम होसियार हुनुपर्छ। सानो लापरवाहीको कारणले ठुलो क्षति हुनसक्छ होइन। यो डढेलो चाहिँ रोक्न सकिएन भने वरिपरिका के अरे जङ्गलको नजिकैका घरहरू जल्न सक्ने, वस्तुभाउहरू पनि जल्न चलिरहेको बेलामा जल्न सक्ने त्यस्तो हुन्छ। त्यसले गर्दा चाहिँ हामी नै होसियार हुनुपर्छ। धन्यवाद।
समयको बावजुद पनि समय मिलाएर हजुरहरू आइदिनु भयो। फेरि फेरि बोलाउँदाखेरि सहयोग गर्नुहोला। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।
अनि सुन्नुहोस् त, गाउँमा आउनुभयो, धर्मराजीले धन्यवाद दिइसक्नुभयो। वल्लो पल्लो गाउँमा जाँदा पनि भौमतेको बारेमा केही चर्चा परिचर्चा गर्दा नबिर्सिनु होला नि फेरि।
ल बाई।